सदाशिवसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिलेय प्रत्यनीक कल्याणिकतान सकल समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूपा भगवान सर्वेश्वर श्रीमन्नारायण। समुपस्थित मञ्चमा विराजमान हाम्रा स्वामीजी महाराज हुनुहुन्छ। त्यस्तै प्रकारले विभिन्न विभिन्न पदमा विराजमान अन्य महानुभावहरू हुनुहुन्छ। भारतबाट यस पवित्र कार्यक्रममा पाल्नुभएका विभिन्न उहाँ धर्ममा अनुराग राख्ने महानुभावहरू हुनुहुन्छ। सबैलाई हाम्रा शिव भगवान यहाँ विशाल रूपमा उपस्थित हुनुहुन्छ, उहाँले कृपा गर्नुहुनेछ। त्यस्तै प्रकारले भक्तिमय श्रद्धामय आमाहरू हुनुहुन्छ यहाँ समुपस्थित, उहाँहरूको प्रति पनि भगवानको महती कृपा छ, यसमा कुनै सन्देह छँदै छैन। दुई चार शब्दको यहाँ आरम्भमा जो अहिले चातुर्मास्य व्रत भनेर भनिन्छ, 4 महिना हरिशयनीदेखि लिएर हरिप्रबोधिनीसम्म, त्यसको लागि जो अहिले यहाँ आयोजना बनेको छ यो अति उत्तम सर्वोत्तम भनेर सम्झिनु पर्दछ। कमसेकम 4 महिनासम्म एउटा नियमित रूपमा त्यस्तै धर्मको चर्चा, त्यस्तै प्रकारले अरू पनि पाठ पूजाहरू हुन्छन्, मन्त्रको जप पनि हुन्छ। यो हाम्रो सनातन धर्मको एउटा मुख्य मूल रूप पनि यो हो। त्यस हुनाले यो कार्यक्रम जो आयोजकहरूले जो गर्नुभएको छ, महानुभावहरूले गर्नुभएको छ, यो जस्तो पहिले पनि भनियो 9 जिल्लाको एउटा प्रमुख एउटा स्थल यो बन्न गएको छ अहिले भने पनि हुन्छ भनिएको छ। तर पनि छन् धेरै पहाडहरूमा पनि धेरै स्थलहरू छन्, देवी देवताहरूका मन्दिरहरू छन्, सबै छ, त्यो आवश्यकता पनि छ। हाम्रो शास्त्रले के भन्छ भनेदेखि मानव शरीर किन मिलेको? पशुको शरीर पनि छ, पक्षीको शरीर पनि छ। जीवनमा विचार गर्ने हो भने पक्षीको शरीर छ, आकाशमा घुम्नेवाला फिर्नेवाला छन् उनीहरू, उनीहरूको जीवनमा परम आनन्द छ। कहीँ जान पर्यो भने पनि कुनै साधनको आवश्यकता छैन, बस्नको निमित्त कुनै जमिन लिएर घर बनाउनु पर्छ भन्ने पनि छैन। सबै ठाउँमा स्वतन्त्रता छ, जहाँ जानको निमित्त हर उडेर जान सकिन्छ। गर्मीको दिनमा पनि जाडोको दिनमा पनि उनीहरूलाई सबै किसिमको सुविधा छ, खानको निमित्त सबै चिज छ। तर पनि त्यो जन्ममा जो आध्यात्मिक ज्ञान भनेर भनिन्छ, आत्माको सम्बन्धमा परमात्माको सम्बन्धमा मुक्ति कसरी हुन्छ, स्वर्ग आदि जति लोकहरू छन् त्यहाँ गएर त्यसको फल के हुन्छ, त्यो ज्ञान उनीहरूमा जति सम्झाए पनि त्यो ज्ञान हुन सक्दैन। मानव शरीरमा त्यो ज्ञान सम्झाएर हुन सक्दछ। ज्ञान यहाँ भरिएको छ आत्मामा, हाम्रो शास्त्रले भन्छ। जति संसारमा जति वस्तुहरू छन्, चाहे धर्मका चिजमा अधर्मका चिज, सबै चिज यहाँ भरिएको छ, ज्ञान छ यसमा। कसैले उपदेश दिनुभएको छ भने पनि उहाँले दिएको होइन, यहीँको ज्ञानलाई खोलेको भन्छ हाम्रो शास्त्रले। मुक्त भइसकेपछि यो जीवात्मामा सर्वशक्ति सम्पन्नता आउँदछ। भगवानको आदेश हुन्छ सृष्टि गर्ने शक्ति पनि यसमा छ, भगवानको आदेश हुन्छ पालन गर्ने शक्ति पनि सबै यसमा छ, सर्वगुण सम्पन्न छ। परन्तु यहाँ मायाको अधीनमा भगवानले गीतामा भन्नुभएको छ, मम माया दुरत्या, यो माया त्यसै पार गर्न सकिँदैन। मामेव प्रपद्यन्ते मायामेतं तरिन्ति। परब्रह्म परमात्मामा समर्पित भयो भने मायाबाट पार हुन सक्छ, मुक्ति हुन सक्छ, अरू उपाय छैन। गीतामा पनि भगवानले त्यही आदेश गर्नुभएको छ, श्रीमद् भागवतमा पनि त्यही आदेश छ। शिवजीको वचन पनि पद्मपुराणमा हेर्नु होला, मुक्तिको लागि के हो त्यो सबै उहाँले उपदेश दिनुभएको छ। पार्वतीलाई पनि उपदेश दिनुभएको छ, अरूलाई पनि उपदेश दिनुभएको छ। हाम्रो शास्त्रले वेदले प्रथम के भन्छन्, जस्तो हामीहरूले एउटा विद्वान बन्नुको निमित्त संस्कृत पढ्न पर्यो भने क ख ग घ ङ अ यीबाट हामी सुरु गर्छौँ। त्यस्तै प्रकारले अरू अरू विषय पढ्नको निमित्त, अङ्ग्रेजी पढ्नको निमित्त एबिसिडीबाट सुरु गर्नुपर्दछ होइन। त्यस्तै प्रकारले हामीहरूले सनातन धर्म लाग्नु छ भनेदेखि पहिला त सत्सङ्गद्वारा जान्नुपर्छ, त्यसै जानिँदैन। पहिला आहार शुद्ध सत्व शुद्धि, सत्व शुद्ध ध्रुवा स्मृति, स्मृति लम्बे सर्वग्रन्थिना विप्रमोक्ष भनेको छ। आहारको शुद्धि हुनुपर्छ, खानपान शुद्ध छ भनेदेखि मन शुद्ध हुन्छ, मन शुद्ध भयो भने ईश्वरमा पनि लाग्न सक्छ, धर्ममा रुचि हुन्छ, समाजको सेवा गर्न चाहन्छ भने पनि त्यसले भ्रष्टाचार गर्दैन। जति जति भ्रष्टाचारको कर्म त्यसले गर्दै गर्न सक्दैन, आफ्नो बरु नोक्सान होस् तर पनि समाजको सेवा गर्छ। खान।
आहारको शुद्धि। श्रीमद् भागवत सप्ताह हामीले सुन्छौँ, त्यहाँ के भनेको छ? आहार शुद्ध सत्व शुद्धि, जो वेदको वचन छ, आहार शुद्ध भने मनको शुद्ध हुन्छ, मनको शुद्ध भयो भने ईश्वरमा पनि लाग्छ, समाजमा पनि लाग्दछ। त्यसमाले जितम सर्वम जितेर चाहिँ पहिला जिब्रोलाई जित भनेको छ।